हेलो, नमस्ते, स्वागत छ युट्युब च्यानल नेपाल नेपालमा। टिभी हेर्दै हुनुहुन्छ लाइभ नेपाली क्रिकेट कि छोड्नुभयो? पहिलो इनिङ सक्यो, कस्तो लाग्यो? मजा आइरहेछ? रिस पनि उठिरहेको होला। मैले हिजो एउटा भिडियो बनाएको थिएँ नि, भाइ अनिल शाह गायब भयो भनेर हो। यस्तै दिन आउँछ भनेर मलाई डर लाग्थ्यो। नेपाली क्रिकेट हेरिरहेको मान्छे, म पनि फलो गर्ने मान्छे हो, नेपाली क्रिकेटको फ्यान हो। सो कस्तो रह्यो त आजको गेम? युएईले धोबी चुटायो नि त नेपाललाई। हुन्छ नि, जब हामी गाडीमा यात्रा गर्छौँ भने गाडीको पम्प टायर कस्तो भनेर चेक गर्नुपर्छ नि, होइन? हामी स्पेयर टायर पनि बोकेर हिँड्छौँ। सो हामीसँग भएको स्पेयर टायर जब बेला बेलामा चेक गऱ्यो भनेदेखि कहिलेकाहीँ गाडी बाटोमा पङ्चर भयो भने स्पेयर टायरले काम दिन्छ। तर हामी गाडीको टायरै पङ्चर छ छैन भने स्पेयर टायरलाई पनि चेक गरेनौँ भने यस्तो हुन्छ हालत हो। एक्जाम्पल बुझ्नुभयो नि, हामीसँग अनिल शाह ओपनर थियो, हामीले प्रयोग गऱ्यौँ को भुर्तेल, आसिफ। एज युजुअल, जब क्याप्टेनले राम्रोलाई छोडेर हाम्रो आफ्नो मान्छे दाई दाई दाई, साथी, काका, बडाउ बोकेर जान्छ नि, सो आउने रिजल्ट यही हो, एज युजुअल एक्सपेक्टेड। किनकि यो ग्राउन्डमा दुईचोटि योभन्दा अगाडि नेपालले हारिसकेको थियो युएईसँग, त्यो दबाबमा थियो नेपाल। सो युएई त्यसको एडभान्टेजमा थियो। युएईले जब जब नेपालसँग हारेको छ नि, त्यसको टिम सेट पुरै चेन्ज गरेको छ। तर नेपालले 2022देखि आजसम्म त्यो ग्राउन्डमा खेल्ने खेलाडी हेर्नुहोस् कतिजना चेन्ज भएको छ। र यो अहिलेको नेपालमा जति पनि ब्याटिङ लाइनमा छ, त्यो प्रत्येक खेलाडीको बारेमा उनीहरू एकदम राम्रो जानकार पनि छन्। युएईको खेलाडी जानकार पनि थियो। अब नयाँ आउने त्यहाँको खेलाडीहरूलाई पनि यिनीहरूको बारेमा काम त होमवर्क त गरेर आउने भइहाल्यो। सो उनीहरू एकदम आफ्नो प्लानमा सफल थियो। तर नेपाल के भयो? टस हारो, ब्याट कसले रोज दियो? नेपाललाई। किनकि नेपालको कमजोरी यही हो। नेपालको कमजोरीमा युएईले हानेको हो। उनीहरू दुइटै प्लानमा उनीहरू काम गर्नु सफल तरिकाले आएको थियो। नेपाल जहिले पनि फिल्डिङमा जाने उनीहरूको स्ट्रेन्थ हो, तागत हो। जब ब्याटिङमा आउँछ, यही हो हालत हो। त्यही भएर बेला बेला जब जब प्र्याक्टिस गर्छ नि म्याच, प्र्याक्टिस म्याचलाई प्र्याक्टिसकै रूपमा लिनु पऱ्यो क्या। कहिलेकाहीँ हारेर पनि जितिन्छ क्या। सधैँ जितेर जब जब नेपाली क्रिकेट फ्यानहरूले पनि कहिलेकाहीँ नेपाली टिमलाई माथि चढाइदिएको देख्छु म। साउदी मङ्गोलिया जस्तोलाई पिटेर नेपाललाई क्रिकेटले उँभो जाँदैन। खास खेल त यो थियो आज, जहाँ खेल्नुपर्ने त्यहाँ खेल्न सकेन, चुकेको हो नेपाल। सुरु हेर्नु देख्छु चाहिँ पहिलो ब्याटिङ गरेर कसले कति पायो, कुशल भुर्तेल जिरोमा duck out, first ball first out, record राखेको छ कुशल भुर्तेलले नेपालको सबैभन्दा धेरै डग आउट भएर। अब जहाँसम्म लाग्छ मलाई, उनीहरूलाई केही समय रेस्ट नदिने हो भने विश्वको ओपनिङ डग आउट हुने, सबैभन्दा धेरै डग आउट हुने रेकर्ड भुर्तेलले राख्छ। र यही एसिया कपमा मात्रै, यही प्रिमियर कपमा मात्रै दोस्रो या तेस्रो पटक हो यो डग आउट। सो जिरोमा आउट। मैले भन्छु नि सधैँ, कुशल भुर्तेल आउट भएपछि आसिफ शेखले खेल्न सक्दैन है, उनी आउट हुन्छ हुन्छ भनेर। सो एज युजुअल 7 रन, एउटा छक्का हान्यो, 7 रनमा आउट हो। त्यसपछि आएको क्याप्टेन, क्याप्टेनले कति खेल्यो? यहाँ छ सक हुने कुरा। जब क्याप्टेनले आफ्नो दाजुभाइलाई बोकेर तिमी ओपनिङमा पठाउँछ भने तिम्रो हो त्यो जिम्मेवारी कि तिमीले इनिङलाई सम्हाल्नुपर्छ हो। त्यसपछि को आयो? पौडेल। 18 बल खेल्यो, 3 ओभर, रन कति बनायो? 50, ए सरी, 5 रन। मल्ल आयो, आउट। को आयो? सन्दीप जोरा। सन्दीप जोराभन्दा अगाडि, सरी, मल्लभन्दा अगाडि सन्दीप जोरा आएको। सन्दीप जोराले राम्रो इनिङ दिएको। जब एक साइडमा सन्दीप जोराले विकेट पनि बचाएर, विकेट पनि बचाउँदै स्ट्राइक पनि रोटेट गरिरहेछ भने अर्को साइडबाट क्याप्टेनले ब्याट यति घुमाइरहेको थियो, यति घुमाइरहेको थियो कि झुकेर 18 बलसम्म खेल्नु, तर ऊ एक दुई बलमै आउट हुनुपर्ने मान्छे, उसको ब्याट घुमाइले, किनकि बल ब्याटमा आइरहेको थिएन, स्विङ भइरहेको थियो बल। तर पनि 18 बल डट डट खेल्यो, 3 ओभर त उसले डटै खेल्थ्यो, 5 रन मात्रै बनायो, उसले आफ्नो विकेट गुमायो। त्यसपछि त दिपेन्द्र सिंह ऐरी आयो, ऊ पनि आउट। गुलसनले एक्सपेक्टेड थियो, गुलसन दुबईको बाप होइन त, हामी सबैको आश थियो, उसले 20 रन बनायो। अब टप अर्डर गइसकेपछि दुबईमा दबाब आउँथ्यो, 20 रन पनि राम्रो थियो, त्यसले पनि आज 119को रनसम्म बनाउनलाई सल्भ हेल्प भएको। अनि बाँकी रह्यो करण केसी। करण केसीले थोरै लास्ट ढाकेको, 17-18 बलमा त्यति नै रन बनाएर टोटल 119को मा पुग्यो। को त आज सफल त को? सन्दीप जोरा। सन्दीप जोरा बाहेक कसले कति टोटल कति बनायो? उसले 50 बनायो, बाँकीले कति बनायो? 69 रन होइन। त्यसमा पनि गुलसन र करणको निकाल्ने हिसाब गर्नुहोस्, टप अर्डरले कति गर्यो। यो दिन आउनुको लागि त नदिनलाई त हामी जति पनि अभ्यासमा यति खेल्यो, यति खेल्यो, अभ्यासमा त जहिले ब्याटिङ डिसअर्डर भएको थियो, आज नि भयो नि डिसअर्डर होइन। तर न जोराले लाज बचाइदिएको हो यतिसम्म पुऱ्याउनुलाई। अब हामी जहिले आज यार एउटा खेलाडीले 22देखि आजसम्म खेल्दैछ भने सोमपाल कामी। अब हेरौँ सोमपाल कामीले यति चाहिँ स्योर हो कि दुबईले जहाँसम्म 10 ओभरसम्म खेल्दैन जस्तो लाग्छ मलाई सेकेन्ड इनिङमा। यदि नेपालले यति लक्ष्यलाई जोगाएर जित्यो भने त्यो अर्को मिराकल हुनेछ हामी नेपाली क्रिकेट फ्यानहरूको लागि। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँको साइडबाट हेर्नु त कस्तो छ? तपाईँले आश गर्नुभएको थियो कतिजना छुट्टी लिएर जब त्यो ग्राउन्डमा जानुभयो होला, त्यस्तो अहिले ओमानमा त्यस्तो खतरा मौसमको बावजुद पनि हेर्न जानुभयो होला। हामी कतिजनाले काम छोडेर लाइभ बसिरहेको होला, कतिले कमेन्ट्री सुनिरहेको होला। यस्तो यस्तो दिनको आश थियो त।
थिएन नि। हो, यसैले खेलाडी तयार पार्नुपर्छ कि आफ्नो बेन्चमा भएको खेलाडीलाई पनि बेला बेला चेक गर्नुपर्छ क्याप्टेनले। सधैँ दाई भाइ साथीलाई बोकेर खेलिँदैन क्रिकेट। तिमीले रेकर्ड राख ल तिम्रो पालामा धेरै गेम जितेर, तर हामी क्रिकेट फ्यानको लागि र नेपाली क्रिकेटको लागि त्यो खुसीको खबर पटक्कै होइन कि अब बेला आएको छ ओपनिङ जोड्ने, जोडी फेर्ने। कुनै पनि टिमले, कुनै पनि खेलाडीले पासमा राम्रो गरेको थियो भने आज राम्रो गर्छ भन्ने होइन। र यो खेलाडीले अब वर्ल्ड कपमा जान्छ भने पक्कै पनि हेरेर होला साउथ अफ्रिकाले कि यिनीहरूलाई हामी कुन कुन रेकर्ड सेट गर्ने भनेर रेकर्ड खोजिरह होला तिमीहरूलाई हेरेर। सुधार्नु पऱ्यो। अब थाहा छ एसिया कपबाट त हामी जाँदैनौँ, लगभग लगभग यो यसबाट 99% चाहिँ हामी जाँदैनौँ। गयो भने अघि मैले भने मिराकल हुनेछ। सुधार्नु पऱ्यो, धेरै चिज सुधार्नु बाँकी छ नेपाली टिमले, कोचले पनि क्याप्टेनले पनि। सबैभन्दा ठुलो कुरो त क्याप्टेन परिवर्तनबाट गर्नुपर्छ भन्ने कुरो मैले योभन्दा अगाडि चारवटा पाँचवटा भिडियो बनाइसकेको छु यसैको बारेमा। सो होप फिङ्गर क्रस गरेर बसौँ। टिभीमा त बसिँदैन होला सायद, अब कमेन्ट्री सुनिन्छ, टिभीमा हेर्ने आँट छैन मसँग, तपाईँलाई छ त आँट। तपाईँलाई कस्तो लाग्यो आजको गेम नेपाली टिमको? कमेन्ट गर्नु होला। नेपालले जित्ला त अब यहाँबाट कि के गर्छ नेपालले? जित्ला या नजित्ला त्यो फरक पाटो हो। गेम हेर्नुहुन्छ भने दह्रो मुटु बनाएर हेर्नु होला के के हुँदैछ। त्यसको लागि अब सेकेन्ड इनिङ पर्ख्यौँ, फर्स्ट इनिङ त्यस्तै भइहाल्यो। म चाहिँ एसिया कप हेर्नु नजाने भएँ, मैले चाहिँ टिकट क्यान्सल गरेँ है त। ल सी you guys, अब सेकेन्ड इनिङ सकेपछि पोस्ट म्याच लिएर आउनेछु फेरि। Till then bye bye.